स्वागत छ है। अनि ज्ञानेन्द्र शाहीले जुन बोल्नु
121मा स्टप गरे हो जुम्लामा। जापानमा कति छ सब जम्मा हो, भोलि विरोध गर्न आऊ।
भएको छ नि,
ए तगडा दिएको त्यो दाइले, मलाई चाहिँ ठिक लाग्यो।
कस्तो लाग्यो तपाईँलाई चाहिँ? ठिक लाग्यो? अनि
सवालको जवाब दिन सक्नु पर्यो नि त, सरकारले दिनु परेन।
सरकारले होइन त पर्यो पर्यो,
अनि म हिरो छु, म जान्ने छु भनेर गएपछि देश चलाउनको लागि सक्नु परेन, खोइ तागत।
सक्नु पर्यो। अनि अब धेरैलाई त ज्ञानेन्द्र शाह फटा हो यताउति भनिरहेछ त।
अनि त्यो फटा होस् कि जेसुकै होस् होइन,
तर त्यो ज्ञानेन्द्र शाहीले हिजो बेलुका जापानबाट बोलेको चाहिँ तपाईँलाई कस्तो लाग्यो अरे?
एकदम मलाई सही लाग्यो।
100मा 100%।
मैले पनि सोध्न पाउँछु प्रश्न होइन, त्यसको जवाब त चाहिन्छ नि त।
हो हो, हजुर हजुर,
अनि जनताको लागि होइन काम गर्छु भनेर जाने मान्छेले काम गर्नु परेन।
पर्यो पर्यो पर्यो, हजुर हजुर।
अनि त्यो सुकुम्बासीहरूलाई छाती थाप्छु भन्ने त्यो दाइ कहाँ अरे, कहाँ गयो त्यो दाइ चाहिँ?
त्यो खगेन्द्र सुनार
दुईजना छ नि हाम्रो, रवि दाइ पनि छ नि।
रवि लामिछानेजी पनि हो,
अनि त्यो गर्नु परेन। अनि पुरानो र नयाँमा के फरक पर्यो त अहिले?
पर्यो, केही फरक परेन होइन?
अनि
भनेपछि यिनीहरूले पनि त्यही पुरानो भन्दा पनि झन् खतमै जस्तो लाग्यो क्या तपाईँलाई?
त मैले अहिलेसम्म छ नि कसैले गर्दैन।
हजुर।
मैले देखेको यो नेपालमा होइन हिम्मतवाला छोरो भनेको नि एकजना छ, त्यो भनेको दुर्गा प्रसाई हो।
दुर्गा प्रसाई हो, दुर्गा प्रसाई दाइले चट्ट गर्नु
कमसेकम यार गरिबलाई त माया गर्छ नि त, बोलिदिन्छ नि त होइन, जोसँग भेट्छ, दबाई पानी उपचार फ्री गरिदिएको छ, बाहिर फसेकोहरू ल्याइदिएको छ होइन।
माया त बोल्छ बोल्छ बोल्छ, ल्याइदिएको छ। हजुर हजुर हजुर
देखेकोलाई त हामीले मान्नु पर्यो, गरेकोलाई त मान्नु पर्यो नि त।
हजुर हजुर।
अनि त्यो गुफामा कुम्भकर्ण जस्तो बसेर होइन चुपो लाएर बसेर त भएन नि त।
के के पो डायलग दिन्थ्यो अरे पहिला यो सुकुम्बासीको डोजर चल्नुभन्दा अगाडि छात के अरे
छाती थापिदिने अरे।
खगेन्द्र सुनुवार एकजना राप्रपाकै ए रासपाकै
त्यो मान्छे सबैभन्दा भाइरस हो।
हो है।
त्यसले त झन् देश खतम खर्लाङ खुर्लुङै बनाउँछ होइन।
हजुर हजुर।
अब अलिकति राम्रो अलिक स्वाद लाग्दो भनेको बालेन भाइ थियो होइन, त्यहाँबाट पनि मलाई आश लागेन।
अब बिचरा त्यो सुकुम्बासीहरूलाई होल्डिङ बोर्डमा राखेर खानासाना त्यो व्यवस्था अर्को किनारबाट, खोलाको किनारबाट उठायो।
एउटा कुरो म भनिदिउँ, गरिबलाई जसले रुवाउँछ नि त्यो जिन्दगीमा कहिले पनि अगाडि बढ्दैन होला।
हजुर भन्नु त। हजुर
उसले करोडौँ अरबौँ कमाउला कि, तर उसको पुस्ताले छ नि एक दिन भोग्नै पर्छ, त्यो
हजुर हजुर हजुर। उसले नभोगे पनि उसको पुस्ताले भोग्छ है।
भोग्छ। किन भन्दाखेरि तिनवटा पार्टीले भोगेन अहिले, आफ्नै देखेन।
भोग्यो भोग्यो भोग्यो, सर्लक्कै भोग्यो।
अनि गरिबको लागि हुनुपर्छ क्या मन्त्री भनेको, सरकार भनेको गरिबको लागि, धनीको लागि त छँदैछ नि त। यार कस्तो माया लाग्छ त्यो बच्चाहरू है, उता फ्याल्दैछ उता फ्याल्दैछ, त्यस्तो होइन नि त, राम्रो होइन नि त। हामी चाहिँ अब नयाँले गर्छ भनेर कस्तो सपोर्ट लिएर हिँड्यौँ, अब अहिले आलु देखाइदियो।
भनेपछि देखाइदियो होइन। भनेपछि यो सरकारबाट पनि तपाईँको आश मर्यो।
म।